मर्निङ सबैलाई। आज म अब यहाँ गाउँतिर हिँड्न लागेको भेटघाटको लागि। अब बाटोमा हाम्रो पहाड जाने बाटो देखाउँदै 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 म चाहिँ जानेछु है। भेटघाट कार्यक्रम छ छोटो, आज जाने, भोलि बस्ने, सायद पर्सि फर्किने मेरो प्लान हो।
आएको अर्को चप्पल।
फाइनली हामी बुटवलबाट मुभ भइयो। अब हामी आस्ता आस्ता सुस्तरी सुस्तरी जान्छौँ हामी पहाडको लागि। यो छ बुटवल, धेरै राम्रो देखिरहेको
राम्रो देखिने राम्रो देखिने।
होइन। यस्तो बाटो हुँदै अब हामी जाँदैछौँ। यो सिद्ध बाबाको मन्दिर, बुटवलको ठुलो सिद्ध बाबाको मन्दिर। यहाँबाट टनेल पनि चाहिँ, टनेलको काम पनि प्रोग्रेसमा छ, अन्डर प्रोग्रेसमा। यो टनल बनिरहेको छ यहाँबाट, यो यता साइडबाट यो टनल सिधा गएर यो डाँडा पारी, जो अप्ठ्यारो डाँडा पारी निस्किने चाहिँ यहाँको यिनीहरूको प्रोजेक्टमा यो यहाँबाट ठ्याक्कै छेडेर उतापट्टि अगाडि डाँडापट्टि निकाल्ने यसको प्लान छ।
गुरुङ भन्ने टनल
प्लान चाहिँ के, अब यो चाहिँ बिल्कुल अन्डर प्रोग्रेसमै छ। र बाटो यस्तो छ, यस्तो बाटो हुँदै हुँदै हामी, यो चाहिँ एकदम राम्रो बाटो। योभन्दा अझै
यो
यो टनल फेरि के को लागि, यो सब्सिडाइरी टनल होला यो फेरि बुझ्नको, यो बुझ्नको लागि। अहिले म बुटवलबाट एक गौडे पुल भन्ने ठाउँमा पाल्पामा आइपुगेको छु। यहाँ यो खाजा खाने ठाउँ हो। यहाँ सबभन्दा धेरै यहाँको स्पेसलिटी बटुक रोटी होइन, एकदम फेभरेट हो यहाँको बटुक रोटी। सानो यस्तो सानो बनाएर दुलो बिचमा दुलो बनाएको बटुक रोटी हो। र गाडीहरू रोकेर यहाँ चाहिँ खाजा खाने ठाउँ हो यो। यसरी देख्न सक्नुहुन्छ। चुकेनी, चुकेनी यो चाहिँ एकदम हामीलाई मनपर्ने चाहिँ यो
हजुर, 12 बटुक।
बटुक, यो केराउको, हजुर मटनको यसरी यसरी।
हजुर, मटन यहाँ पाक्दैछ।
ओहो, त्यो हामीले हमेसा जाँदाखेरि पाहाडतिर जाँदाखेरि पुरा किनेर लान्छ, बुटवलतिर जाँदा पनि यहाँबाट किनेर लान्छ हामीले है। लुम्बिनी मेडिकल कलेज।
हजुर हजुर,
यो कालीगण्डकी कोरिडोरबाट यो हामी अहिले कालीगण्डकी कोरिडोरको रोडमा छौँ र यहाँबाट बेनी जानको लागि 89 किलोमिटर, 89 किलोमिटर छ यहाँबाट।
अहिले म अर्ग्यानिक अलि फर्किन्न,
यो डाइरेक्ट यहाँबाट बेनी, बागलुङ, यसरी कुस्मा यो कोरिडोरवाला बाटो यसरी देख्न सक्नुहुन्छ।
म पर्सि पर्सि बुधबार।
क्या सुन्दर बाटो छ यहाँ पहाडमा।
कहाँबाट रे? भालुखामबाट।
यो बाटोले छिचल्दै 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 यो सम्म गएर यो बाटो फेरि यो बेनीसम्म पुग्ने बाटो हो यो।
दुईजना।
जाने हो।
अहिले यो रिडी पुल हामी चाहिँ क्रस गरिरहेका छौँ र अब रिडीको बजार आइसकेको छ। अब यहाँबाट एउटा बाटो तम्घासतिर जाने र एउटा बाटो वामी टक्सारतिर जाने बाटो, चोरघाटे हुँदै वामी टक्सारतिर जाने बाटोमा हामी यसरी चाहिँ गइरहेका छौँ।
भात खाने, भात खाने राम्रो हुन्छ भात।
अहिले शाहघाटमा आएर हामीले चाहिँ यहाँ खानासाना खायो है। यहाँ अहिले शाहघाटमा छौँ हामी, बागलुङ गलकोट भरपाटन होटलमा यहाँ खाना खाएर अब फेरि हामी त बिहान पनि खाना खाएको, तर पनि बिहानको चाहिँ एज अ ब्रेकफास्ट जस्तो भयो। अब यहाँ फेरि खाना खाएर हामी अगाडि लागिरहेको छौँ। यो हामी चाहिँ खाना खाने होटल। यो चाहिँ खैरनी आइपुग्यो अहिले हामी। खैरनी, जोहाङ खैरनी,
साना नानीहरूलाई
खैरनी बजार, चोरघाटे आइयो हामी। यो चोरघाटे छ। सोता, यो सोता हो, सोता आइपुगेछ हामी। यो मजुवा आइपुग्यो हामी। मजुवामा यो मजुवाको बजार, सानो सानो बजार छ यहाँ मजुवामा।
समाप्त भएर अब यो पुलबाट उता बागलुङ हो यो। यो हाँडी खोलाको बजार, यो छ हाँडी खोलाको बजार, यो छ हाँडी खोलाको बजार। अहिले म एक्ज्याक्ट हाँडी खोलामा छु। यो हामी यसरी बाटो भएर यसरी माथि हाम्रो घर जाने बाटो पहिला गाउँमा यसरी थियो। अहिले चाहिँ यो एक्ज्याक्टली हाँडी खोला काफी डेभलप भइसकेको छ। हजुर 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 हजुर, मेरो thank you. अरू सन्चै हुनुहुन्छ है? हजुर होटल ए हजुर हजुर हजुरको यहाँ छ है।
यो होटल मेरो।
ए यो डोडे पुल, डोडे चौर, यो डोडे चौर हुँदै हामी खेलेको ठाउँ हो यो। हामी घुमेको, हामी रमाएको ठाउँ यो डोडे चौर हुँदै म
कहाँ छौ? माथि उक्लिने हौ तिमी?
खरबाङ बजारमा प्रस्थान गर्दैछु।
म खरबाङ हो।
खरबाङ बजार, यो खरबाङ बजार हो।
माथि उक्लाने भए खौला ल्याइदिन्छु, त्यहाँ लैजाऊ न। छैन।
यो खरबाङ बजार यहाँ सानो घडेरी पनि छ हाम्रो।
सामान छैन, एउटा झोला।
यो हो खरबाङ बजार,
नछोड है।
हाम्रो बजार हो यो, हाम्रो बजार, हाम्रो ठाउँको बजार
ओ प्यारे, I love you darling, नछोड है।
खरबाङ बजार आयो।
कहाँ छौ ठ्याक्कै भन त।
खरबाङ बजार, खरबाङ बजार।
ल खौला ल्याइदिउँ।
अहिले हामी यहाँ सकनेर भन्ने ठाउँमा आइपुग्यो। मौसम बडा सुहाना मौसम छ यहाँ, एकदम सिरिरी हावा चलिरहेको।
नातिहरू छन् होइन, क्युट क्युट नातिहरू। तिमी छोरा कि छोरी रे? छोरा हो पक्का हो? के अरे? दुईटा क्युट क्युट छोराहरू छन्। तिमी छोरै हो पक्का? तिमी बाल देख्दा छोरी जस्तो है तिमी। होइन? तिम्रो भिडियो मैले फेरि हालिदिन्छु युट्युबमा है। ल राम्रो देखिन्छ कि भिडियोमा।
केटाकेटी यस्तो
यहाँ हाम्रो जेठान हुनुहुन्छ, कान्छो जेठान, कान्छो जेठान हुनुहुन्छ, कान्छो जेठान दुईजना नातिहरू छन्।
यहाँ
हामी यहाँ सकनेरमा छौँ अहिले। अनि अब भोलि फेरि यहाँबाट हामी जान्छौँ बुटवल है। तिमी बुटवलमा आउँदाखेरि आउनु हाम्रो घरमा, बुझ्यौ? हाम्रो घर देखिन्छ हो पक्का है?
ए यो त धेरै दिन भयो, मैसी त भयो यो।
मिठाई खानु पाउँछ हाम्रो घरमा है। हेलो गाइज, म चाहिँ यहाँ सकनेरबाट अरियातिर जान खोजेको। एकदम यो सर्टकट बाटो, यस्तो जान खोजेको पुरै। यो तलको यहाँ ब्रिज छ तल, एकदम त्यो ब्रिजमा डाइरेक्ट जान खोजेको, तर एकदम पत्ता पत्ता भएर एकदम फेरि जानै नसक्ने जस्तो भएर फेरि म जानै नसक्ने भएर यस्तो बाटो छ पुरा क्लिफै क्लिफ रहेछ। बाटोमा ढल्यो भने लड्यो भने तलै फेरि खोलामै जाला जस्तो रहेछ। त्यस कारण फेरि म चाहिँ यसरी उकालो बाटो फेरि वापिस एउटा यस्तो एकदम लड्किरहेको छ, अरूभन्दा पनि पलमा अलिक जुत्ता भयो, जुत्ता लड्किरहेको। र म ब्याक टु फेरि माथि रोडमा गएर फेरि त्यसरी रोड रोड जानु पऱ्यो। यस्तो बाटो गाउँघरको बाटो। अब यसमा पहिला पहिला त हिँडेको थियो, तर अहिले यो बाटोमा एकदमै सर्भाइभ गर्नु पत्ताले गर्दाखेरि एकदमै मुस्किल भयो। अहिले यति बेला तल पुग्ने म, तर यस्तो पुरा जङ्गलको घारीबाट यसरी चाहिँ यसरी म गइरहेको छु अहिले। वापिस डाइरेक्ट जानु सकिनँ अहिले, एकदमै पत्तावाला भएको रोड। ढिलो पुगोस् तर सेफली त पुग्नु पऱ्यो। यसरी यो ब्रिज तरेर म चाहिँ वापिस फेरि पारी गइरहेको छु। यो चाहिँ म यो पसिना पसिना भएर लगभग यो अरेवाको यो सम्म जहाँ खेतहरू छ यस्तो ठाउँमा म पुगिसकेको छु। बाटो यस्तो छ, यो फुटपाथ गाउँको बाटो होइन, यिनीहरूले वाल उठाएर यसरी चाहिँ बाटो बनाएको। यो म मेरो फुपूको घरमा जाने बाटो, ठुली फुपू है, मेरो बाबाकै सँगै सँगै 1-2 सालको सानो हो मेरो ठुलो फुपू। त्यो गइरहेको छु म। यस्तो अवस्था छ। यो पुरै खेतहरू हो, पुरै यो खेतहरू यसरी बनेको छ यहाँ। यो ठाउँमा पुगेँ म अहिले। र अब लगभग हाफ एन आवर लाग्ला कि अलि लाग्दैन कि चाहिँ अब म पुग्ने होला छु। बारीमा मकै के खेतमा यसरी चाहिँ मकै लगाउने बेला भइसकेको रहेछ है। मकै खन्दै गरेको अवस्था। पहिला मेरो यो अरियामा छु अहिले म। यो पहिला मेरो माइली फुपूको पुरानो घर थियो यो। यहाँ पनि आएको छु म पहिला यो घरमा। यो यसरी देख्न सक्नुहुन्छ। अब म तकरिबन मेरो ठुली फुपू घरमा पुग्न लागेको जस्तो मलाई चाहिँ सायद यही घर होला। यो देखिरहेको अगाडि घर, यो बार छ। यो बाटोको कारणले यो गाईबस्तु खेतमा नजाने भनेर बारिरहेको। अनि यो जस्ट घर, यो मेरो ठुली फुपू घर छ। अहिले जस्ट अब म एकदम पुगिरहेको छु, पुग्यो बिल्कुल। र यो घर फाइनल्ली पुगेँ। मेरो ठुली फुपू घर म फाइनली पुगेँ।
ओ एमु भन्छु
मेरो ठुली फुपू आँखै खतम भएछ।
मेरो त ल अब यो एमु कहाँबाट आशीर्वाद आओ नि बराइ बराइ
ए मेरो ठुली फुपू मेरो नमस्ते।
अनि कहिले आएको त कहाँ आयो?
हजुर,
ए खोइ को त यिनीहरू खै को छन्?
अनि के सबै सन्चै होला?
ल मेनु राख्यो है।
ए खोइ पुसे कता जानुभयो?
सन्चै होइन खै त कहाँ चिन्नु र भान्जाले एमु
होइन,
कसलाई? इस
उसले चाहिँ भेनाले चिनेको मैले त।
ए बुवा हार भँदै हो
एमुको
ए आँखा खतम भयो र ए अँ
आँखा त छैन छैन मेरो त आँखा योले देख्दिनँ, यो देब्रेले दाहिलोले देख्छु।
सुगरले गराएको,
ए है ए ए
सुगरले खायो को, सुगरले खायो
सुगरले खायो,
जलबिन्दु त होइन हो?
जलबिन्दु भएर त हो,
जलबिन्दु हो।
जलबिन्दु,
जलबिन्दु हो र त्यहाँ ऊ गर्न मिन्दुबन्दी हो कि के भयो हुन्न रे।
मोतीबिन्दु मोतीबिन्दु।
त्यो
दिदी नमस्ते। ए ल यहाँ हुनुहुँदैछ। म
भर्खर गाडी आएको
सक्नेरबाट परिबाट
कहिले आएको थियो र?
कहिले आएको सक्ने
हिजो बेलुकी आएको थिएँ। एकै सेकेन्ड भेटेर यसो जान्छु भनेर।
होइन जेठी पनि आइछिन् दुई जेठीले लिएर आएको त
होइन कहाँ हिँड्नै सकेन। यहाँ हिँड्न नसकेर दलखम भयो। यो घर म फेरि अब ऊ पारिबाट पत्ता लगाउँदै आएको, ठ्याक्कै पत्ता लाग्यो।
होइन एक फेर त आइदिएँ क्या यो त्यही बङ
अँ अँ
ऊ चेयर दिनु न आमा।
ए अझ दिन्छु त्यो नि।
ए अरू
अरू के हो त्यही नआउँदैछ ठिकै छ। अझै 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 ठुलो मान, अझै ठुलो मान पाउन, अझै पाउन
thank you फुपै, thank you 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 thank you
मेरो बधै।
thank you फुपू, thank you. ल खुसी पनि आउनुहोस् यता।
हजुर
यता यता यता, नै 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 यता, यहाँ यहाँ बात मारौँ।
ल्याइदेऊ एक थोप्ला।
अरू कति अलि अलि अगाडि आउनुहोस्। कति फुपू कति वर्ष? फुपूभन्दा त पुसै अलि कान्छो हुनुहुन्छ कि?
म कान्छ एक साल
एक वर्ष जान्छ,
एक वर्ष।
एक सालले
एक वर्ष।
ए म अहिले यहाँ ए म यहाँ अरियामा अहिले मेरो ठुली फुपू घरमा छु अहिले है।
म त 47 भएको, ए 77। ठुलो फुपू घरमा, ठुलो फुपू घरमा, ठुलो।
ठुली फुपू घरमा छु। ठुली फुपू पुसै हुनुहुन्छ यहाँ अहिले। मेरो भर्खर भर्खर माइली फुपू अहिले बित्नुभयो उहाँ चाहिँ। र
हामी मेरो ठुलो दाइको छोरा जेठो चाहिँ नि एमबहादुर क्याप्टेन भएको मैले स्वागत गर्दैछु।
बाँकी र यहाँ
मेरो भदैलाई मै खाँदैछु।
ल, हाम्रो एकदम खुसी लाग्यो।
ए
मेरो एमुलाई चाहिने ठ्याक्क चाहिने यस्तै अब आएर captain बनेर आउनुपर्छ है।
thank you thank you ल thank you thank you thank you thank you thank you
एकदम एकदम खबर एकदम यस्तै होस् हाम्रो च्यानल एकदम।
लाउनलाई
thank you thank you thank you thank you thank you thank you thank you
ल ल ल ल बाबु, ल
ओ lieutenant साहब,
thank you. मेरो
लेफ्टिनेन्ट साहबलाई मेरो ठुलो स्वागत छ भदै
लगाइदियो।
ल मेरो
लेफ्टिनेन्ट साहब।
अब क्याप्टेन भएर आउनुपर्छ हाम्रो।
पुसैले पनि thank you पुसै, thank you.
हजुर ल।
तपाईँहरूको आशीर्वादले यहाँसम्म भइयो। बस्नुहोस् पुसै। र
यहाँसम्म भयो, अझै अझै हुने हो, अझै उँभो हुने हो।
अरू अब सबै ठिकै छ अब होइन, सबैले राम्रै भइरहेछ कि?
राम्रै भयो,
हजुर, राम्रै होस्।
हजुर।
सबैले राम्रै छ अहिलेसम्मलाई।
र
भाना भानालाई अब के खाऊँ के लाऊँ हामी भन्ने छैन, राम्रै छौँ अहिलेसम्मलाई।
कसैलाई केही भएन। जेठी फुपू सबै ठिकै छ। अब माइली अहिले हुनुहुन्न र पनि सबै भाइहरू सबै एकदमै ठिकै छन् होइन।
एउटा माइली त्यति हजुर। ठिक छन् भाइहरू पनि,
साइली फुपू पनि काठमाडौँमा छ, एकदमै एकदम ठिकै छ। सबै नानीहरू सब टकाटकै छ,
ठिकै छ।
हजुर, राम्रो।
ठिकठाक छन्।
ठाउँ ठाउँमा गए।
र गहन कान्छी फुपूको कुरै नगरौँ, अब ऊ चाहिँ युकेमा छ होइन।
युके।
सबै चिज भइगयो, सबैलाई राम्रो छ,
ठिक भयो,
हजुर,
सबै एकदम
सबैलाई राम्रो छ।
राम्रो छ।
सबै भाग्यमानी हुनुहुँदो रहेछ फुपूहरू सबै होइन।
भानाभरिमा मैले छु निछौँ।
के निचो यहाँ साउनी भन्छन् यहाँ के अरे अर्याको।
पहिला पहिला त भन्थेँ के अरे, अझ त भन्न छाड्यो बाले भन्नुहुन्थ्यो। मेरो छोरी ठुलो छोरी भाग्यमानी हो, साउनी हो, साउनी जाँटो बाहुनहरूलाई पनि जितिस्।
भाइ जर्नेल कर्नेल।
ए ए होइन होइन होइन, यहाँ दिदीले पनि लगाइदिनु भयो मलाई, जर्नेल होइन म अब के।
बाबा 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 खुट्टा त।
ल thank you दिदी, thank you है सबैले।
हनरी क्याप्टेन छ अहिले, लेफ्टेन अब क्याप्टेन बन्ने हो।
हजुर अब के यहाँसम्म भइयो अब। ल ठिकै।
माइलो कतासम्म गएछ? कतै गएको छैन माइलो?
ए अहिले सुबेदार छ के अरे?
सुबेदार छ, सुबेदार त सँगसँगै भयो अघि पछि हुन्थ्यो।
हजुर हजुर
अझ त्यहाँदेखि माइलाको उ गरेको छैन बढे।
एकदम। त्यो नै अब पछि होला, अझै टाइम छ। आज म यहाँ चाहिँ हाम्रो ससुरालीमा छु, सकनेरमा। सकनेरमा मेरो ससुरा हुनुहुन्छ। 1988 साले, 1988 मतलब 88 89 90, यो 80 80 2 82, 82 र यो 10 92 वर्ष होइन, 92 वर्ष हुनुभयो। र ठिकै हुनुहुन्छ, एकदमै हेल्दी नै हुनुहुन्छ हुन त, तर अलिकति ससुराको चाहिँ पेटमा अलिकति बिमार छ, पेट अलिक हुर्किने खालको बिमार छ। बाँकी 92 वर्ष बाँच्नु पनि एकदमै बहुत च्यालेन्ज हो होइन। अब एकदमै हेल्दी नै भनौँ न, हेल्दी नभए त यति बाँचिनै थिएन होइन ससुरा। ज्यान परेकै भन्नुपर्छ, ज्यान परेरै एकदमै यति धेरै बाँचियो, एकदमै ज्यान परेको रहेछ।
अब हजुर,
पहिला पहिला घिउ
धेरै दुःख दियो, धेरै दुःख दियो, यता नगर्ने।
र एकदमै अब यहाँ अहिले भेट्नै पर्ने। अब मेरो अब फौजमा पनि मेरो नोकरी 30 साल सर्भिस भइसकेको, 30 साल सर्भिस अब खतम हुन लाएर अब चाहिँ म रिटायर आउँदैछु, पेन्सन आउँदैछु।
हजुर हजुर हो।
र अब म फेरि एक त अलिकति यसपालि म चाहिँ एउटा हनरी लेफ्टिनेन्ट पनि भएको, त्यस कारणले पनि मेरो ससुराको आशीर्वाद लिनलाई म यहाँ आउनुपर्ने पनि मलाई चाहिँ थियो, त्यो थियो, त्यही भएर पनि म आएँ। र बाँकी त्यति टाढा टाढा म जान सकिनँ। एउटा अर्या मेरो ठुली फुपूलाई भेट्नु भएँ, त्यसपछि यहीँ भएछ हाम्रै ससुरालाई भेटेर अब म बुटवल भोलि फर्किन्छु। र हेल्दी हुनुहुन्छ, अब पेन्सन आएर फेरि सँगै भेटौँला होइन ससुराजी।
हजुर,
र एकदम राम्ररी अलिकति यो उहाँलाई एउटा नसाको अलिकति प्रब्लम छ, नर्भस सिस्टम अलिकति फेल भएर राम्ररी अलि हिँड्न सक्नुहुन्न। हुन त उमेरै अब 92-93 वर्षमा को हिँड्न सक्छ र, फेरि पनि अलि हिँड्न सक्नुहुन्न। तर पनि अलिकति समाएर सपोर्ट लिएर यताउता गरेर यताउता गरिरहनुहुन्छ। खाना खानुहुन्छ राम्रै, उहाँको सबै चिज एकदम राम्रो छ, हेल्थ, बिपी, पल्स सबै उहाँको एकदमै राम्रो छ। अलिकति पेटमा पहिला इन्टेस्टाइनमा अलिकति त्यो अल्सर भएर काटेर त्यो समस्याले गर्दाखेरि अलिकति त्यो समस्या थियो पहिला, तर पनि अहिले एकदमै राम्रो छ, हेल्दी हुनुहुन्छ। 100 वर्ष त बाँच्नुहुन्छ होला ससुरा, 100 वर्ष बाँच्नुहुन्छ होला, 100 वर्ष क्रस गर्नुहुन्छ होला सायद।
यो पाप भयो,
पाप होइन, यहाँ उसलाई छोरीहरूलाई छोराहरूलाई एउटा चाहिँ बाबा भनेर देख्न हुन्छ नि, एउटा खुसी छ नि होइन।
दुःख।
यो एउटा जसरी पनि एउटा भगवान जस्तो, जिउँदा भगवान, एउटा जिउँदा भगवान जस्तो मान्छेलाई मेरो बाउ छन्, मेरो बाउ हुनुहुन्छ भनेर टाढा टाढाबाट आउँछन्, कोसेलीहरू लिएर आउँछन्, छोरीहरूले, जवाईहरूले, होइन। अब हामीलाई पनि एउटा मेरै झन् झनै डबल उमेर, अब म अझै यति वर्ष बाँच्नलाई अझै यति वर्षै यो उमेरसम्म बाँच्नलाई अझै यति वर्षै बाँच्नुपर्छ
हजुर भनेर पुगे आयो पुगे आएन के।
गर्दाखेरि र एकदमै खुसी लाग्यो यहाँ आएर भेट्दाखेरि होइन। यहाँ अब पहाडको वातावरण पनि एकदम राम्रो छ अहिले। पहाडको वातावरण राम्रो, मौसम पनि राम्रो। अब बुटवलमा घर पनि बनेको छ। अब बुटवलमा गएर अब त्यही घरमा एउटा कोठामा बस्ने होइन र ससुरा?
हजुर
त्यही बुटवलको एउटा कोठामा गएर मजाले बस्ने। अब अलिक गर्मी त छ, त्यहाँ मजाले म्यानेज गरेर बस्ने र त्यही गर्नुपर्छ एकदम। अब सन्चो हुन्छ भन्ने त अब यो सन्चो हुने कुरो भएन, अब मतलब ठिकै चलिरहेछ है।
हजुर
अब आफ्नो बिस्तारामा सुत्ने, अहिले लराङ एउटा बिस्तारा उठ्दा दिनमा गर्मीले गर्दा कमसेकम चारवटा बिस्तारा यताउता गर्नुहुन्छ अहिले ससुराले। पहिला उता रुममा सुत्नुहुन्छ, त्यहाँबाट फेरि गर्मी त्यो रुममा अलिक डाइरेक्ट घाम लाग्छ, त्यो घाम लागेपछि फेरि एकदम समाउँदै समाउँदै यहाँ हुनुहुन्छ यो अहिले रुममा। त्यहाँबाट फेरि यहाँबाट फेरि अब भयो भने अझै यहाँ धुवाँ लगाइदियो भने फेरि ससुरालाई फेरि एकदम त्यो आगो फुकेर धुवाँको एकदमै एलर्जी हुन्छ नाकमा, त्यो एलर्जी भयो भने फेरि उतातिर रुममा जानुहुन्छ, त्यहाँबाट फेरि गाली गर्नुहुन्छ, यहाँ कसले आगो फुक्यो के गर्यो भन्नुहुन्छ। त्यहाँबाट फेरि शाममा भयो भने यो जब ढल्दै गयो भने फेरि घाम ढल्दै गयो भने फेरि उतातिर आफ्नो रुममा जानुहुन्छ। गर्दाखेरि ठिकै छ हजुर, राम्रो हुनुहुन्छ सबै, छोराहरू छोरीहरू सबै खुसी हुनुहुन्छ, खुसी छन् सबै। एउटा बाउको मुख देख्ने, बाउको मुख देख्नलाई कहाँ कहाँबाट चाहिँ छोरा छोरीहरू यसरी चाहिँ फुङ्गाल्दै टिका लाउनु पर्यो, ल बाउको मुख देख्न पर्यो भन्दै कहाँबाट फुङ्गाल्दै आउँछन् र एकदमै खुसी छ। राम्ररी बस्नुहोस् ससुरा है, एकदम हेल्दी रहनुपर्छ, हेल्दी हुनुहोस् है।
हजुर हजुर हजुर।
हुन्छ,